मेरो मन मस्तिष्क दिन प्रतिदिन बदलिरहेको छ। गाउँको एउटा सानो स्कुलबाट मैले एसईई पास गरेँ। पास गर्नु लगातार विभिन्न कलेजबाट फोन म्यासेज आउन थाल्यो। म गाउँको एउटा सोझो केटा थिएँ। गाउँको अभाव कस्तो हुन्छ हजुरले नि महसुस गर्नुभएकै होला। विकट ठाउँ, खानेपानीको दुःख, बाँच्नको लागि आहाराको दुःख। भन्छन् ठुला बडाले, यो लोकमा भगवान छन्। जसले मलाई भगवान छन् भन्छन्, म उसलाई दरिलो जवाफ दिन्छु। आज भगवान भएको भए मानिसहरूलाई दुःख पीडा कसरी दिन सक्छन्? मेरो लागि भगवान भनेकै मेरा बाआमा हुन्, जसले मेरा लागि न भोक न शोक न रोग न घाम न पानी भन्दै आफ्नो ज्यान दाउमा राखेर आज यहाँसम्म पुर्याएका छन्। म एक सामान्य परिवारको केटा, सँगै पढेका साथीहरू अब होहल्ला गर्न थाले, कहाँ पढ्छस्, कता जाने, के गर्ने। सबै साथीहरू आफ्नो ठाउँतिर जान लागे, सहरतिर पढ्न जान थाले। अलि धनी बडा साथीहरूले मलाई होच्याउँदै, त गरिब त यही स्कुलमा पढ्छस् है भन्दै मेरो मजाक उडाउन थाले। तिनीहरूको कुरा सुनेर मन अमिलो भयो, अनुहार निलो भयो। मुटुमा तिनीहरूको वचन लिएर म घर पुगेँ। आमा चुलोको छेउमा बसेर फर्सीको मुन्टा केलाउँदै आगो फुकिरहेकी थिइन्। म आमाको छेउमा बसेर अँध्यारो अनुहार बनाएँ। के भयो कान्छा, आज तँलाई तेरो अनुहार त अँध्यारो छ त? पिल पिल आँखाभरि आँसु पार्दै सब साथीहरूले भनेका ती सब कुराहरू मैले आमालाई सुनाएँ। आमा पनि निराश हुनुभयो। त्यसै गरी रात पर्यो। मलाई तिनीहरूको वचनले गर्दा रातभर सुत्न दिएन। रातभर मन र मस्तिष्क बीच कुराकानी चलिरहन्छ, युद्ध गरिरहन्छ। आखिर म किन गरिब भएँ? मेरो मस्तिष्कले मेरो मनसँग प्रश्न गरिरहन्छ। प्रश्न गर्दा गर्दै म रातभर निदाइनँ। त्यही क्रममा उज्यालो हुँदै गयो। बिहानै मिरमिरेमै 10 गाउँ चारेर आमासँग भएको सम्पूर्ण गहना धितोमा राखेर 10,000 पैसा र आफूसँग पोल्टामा राखेको नोकियाको टिकटिके फोन मेरो हातमा थमाइदिन्। म झस्किएँ, तर्सिएँ। आमा सम्पूर्ण सन्तानको लागि देवता नै हुन्। आमाले आँसु झार्दै भन्न लागिन्, बाबु त जा सहर, बाँकी म सब सम्हाल्छु, घरको चिन्ता नगर्नु, बस त आफ्नो लक्ष्य पुरा गर्नु। नै आमा, म हजुरलाई छोडेर कहीँ जान सक्दिनँ। म यही आफ्नै गाउँको सानो स्कुलमा पढ्छु। होइन छोरा, त्यसो नभन कान्छा, त्यसो नभन बाबु। आफन्तहरूले पनि हामीलाई धेरै हेपेका छन्। दायाँ बायाँ नलागी आफ्नो सपना पुरा गर है कान्छा भन्दै सबै सामानहरू मेरो झोलामा हालिदिइन्। लगभग 1 घन्टाको पैदल यात्रा गरेपछि बल्ल बस स्टेसन आउँथ्यो। म यात्रा गर्दा गर्दै त्यो बस लागिरहेको रहेछ। सामान खलासी दाइले सामानहरू डिक्कीमा राखेर मलाई बसमा चढ भन्नुभयो। म बसमा चढेँ। आमाको मन हो, कसरी थाम्न सक्छिन् र? बसको झ्यालबाट आमाको मुहार टुलु टुलु हेर्दा पनि आमाको आँखाबाट आँसु निरन्तर झरिरहेको देखेँ। मेरो मन पनि कहाँ थामिन्छ र त्यसै। एक आमाको माया। जीवनमा एकचोटि पनि आमालाई छोडेर कहीँ गएको थिइनँ। गाउँको ठिटो न त सहरको वातावरण बुझेको, घरको सारा दुःख पीडा, बाआमाको सङ्घर्ष देखे सहर हाने उज्जवल भविष्यको खोजीमा। हिँड्दा देख्छु ठुला ठुला घर, सडक भरि गाडीले भरिएको।
टाउकै माथिबाट जहाज उडेको, आकाशे पुलमुनि ठुला ठुला गाडी घोडा गुडेको सब कुरा देखेँ। मेरो मन यही दृश्यमा भुलेको। पहिलो पटक सहर आएर होला यस्तो अचम्म लागिरहेको छ। साँझ पर्दै जान थाल्यो। मनमा त्यति नै डर थपिँदै जान थाल्यो। कहाँ बस्ने, कहाँ सुत्ने, के खाने भन्दै मेरो मन आत्तिन थाल्यो। कोटेश्वर ट्राफिक चोक पारी विभिन्न ठुला ठुला होटलहरू थियो। त्यही होटलमा आजको रात काट्ने निर्णय गरेँ र गएर बसेँ। भोलि बिहानै उठेर कलेज खोज्नतिर लागेँ। नभन्दै मैले ज्यास कलेज भेट्टाएँ। गएर सम्पूर्ण कुराहरू सोधखोज गर्न थालेँ। नभन्दै कलेजले इन्ट्रान्स इक्जाम लियो, नाम निस्कियो। म खुसी हुँदै त्यही होटलतिर फर्केँ। खाना खाएँ। पल्लो घरे काकालाई फोन गरेँ। मेरी आमालाई अनि मेरा बुढा भएका बालाई, काका सुनाइदिनु है, छोराले नाम निकाल्यो इन्ट्रान्समा भनेर। काका पनि खुसी हुँदै यी कुरा सब मेरै आमा बालाई सुनाइदिनु भयो। म काका आमालाई राम्रोसँग पुगो भनिदिनु, मेरो धेरै पिर गर्छिन्, मेरो चिन्ता लिन्छिन्। त्यो दिनभर म काठमाडौँका हरेक गल्ली सडकमा काम खोज्दै भौतारिन थालेँ। आमाले दिएको पैसा पनि सकिँदै जान थाल्यो। खोज्दा खोज्दै भनेको जस्तो केही काम पाएन। म रुँदै रुँदै थाकेर एकैछिन आकाशे पुलमा थकाइ मार्न बसेँ। एउटा अपरिचित मान्छे मेरो छेउमा आए, आराम गर्न थाले। उसले मेरो बारे सम्पूर्ण कुराहरू सोधे। मैले सहजै सबै कुरा भनिदिएँ। उहाँ एक ठेकेदार हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, बाबु तिमी साँच्ची नै काम गर्छौ र? मैले एउटा घर ठेक्कामा लिएको छु। एक दुईजना मानिसको खाँचो थियो। के साँच्ची तिमी काम गर्छौ र? काम गर्छौ ल त्यसो भए हिँड मसँग काम गर्न, म तिमीलाई काम लगाइदिन्छु भनेर म उही मानिससँग गइरहेँ, निरन्तर गएँ। भोलि निरन्तर गएँ। त्यो दिन म यसै भोकै सडकमा एक्लै बिताइरहेँ, एक्लै सुतिरहेँ, एक्लै लरखराइरहेँ। 10:30देखि 4:30सम्म मेरो काम हुन्थ्यो। म कलेज नगएको पनि 4 दिन भइसकेको थियो। कलेजबाट फोन आउन मात्र बाँकी थियो। म भोक भोकै काममा गएँ। खानाको लागि मसँग पैसा छैन। मलाई कामबाट दिनको 600 पैसा दिन्थ्यो। बिना खाना सुक्खा काम भने सब गर्नु पर्थ्यो। बालुवा चाल्नु पर्थ्यो, मसला बनाउनु पर्थ्यो। एक तलादेखि 3 तलासम्म नाम्लोमा इँटा ढुङ्गा बोकेर पुर्याउनु पर्थ्यो। म रुँदै कराउँदै आमालाई सम्झिँदै यी सब काम गर्थेँ। त्यही मात्र हो र, त्यति मात्र हो र, म त एक बालक थिएँ। सबै कामदारले मलाई थर्काउँथे, कराउँथे, पिट्थे। सब कुरा सहेर मैले काम गरेँ। हातहरू छिरा परेर हातका औँलाबाट मासुका चोक्टाहरू पक पक निक्लिरहेको देख्दा देख्दा अब म बाँच्दिनँ, अब मरेँ स्वरूप भएको थियो। निधार पनि इँटाको भारीले गर्दा धस्दै गइरहेको छ। यी सब पीडाहरू कसलाई सुनाउँ म? आज लगभग काम गरेको 1 महिना भयो। आज म धेरै खुसी थिएँ। जीवनमा पहिलो पटक आफूले कमाएको पैसा हेर्न पाइने भयो, देख्न पाइने भयो। मैले नसक्ने भएर काम छोडिदिएँ। पैसा पाउन साथ म काम छोडेर भागेँ। 5000 कलेजको फी तिरेँ। कलेज नगएको पनि 1 महिना भइसकेको थियो। सरले बोलाएर मलाई वार्निङ दिनुभयो, सम्झाउनु भयो।
म भोलिदेखि निरन्तर कक्षा कोठा आउँछु भन्ने बाचा साथ म रुम खोज्न घर घर भौतारिँदा पुगेँ। नभन्दै सानो घर पाएँ। मैले त्यही घरमा बस्ने भएँ। मसँग अलि अलि पैसा थियो। एक महिनापछि कलेज ड्रेस सिलाएँ। म निरन्तर कलेज जान थालेँ। नभन्दै रुम पाएको 15 दिनपछि मैले फेरि एउटा काम पाएँ। बिहान अनि बेलुका खाना पकाउनु पर्थ्यो। म पनि त्यतै खाना खान्थेँ। खाना मलाई अब झन् सजिलो हुन थाल्यो। किन हो, एक्कासी बिहान लागेको कलेज 11 बजे बनाइयो। झन् मलाई सुनमा सुगन्ध भयो। 8 बजेदेखि 10 बजेसम्म म मजाले काम सक्थेँ अनि कलेज जान्थेँ। 11 कक्षामा हाम्रो 4वटा सेक्सन थियो, M1, M2, M3 अनि M4। म चाहिँ M2 मा थिएँ। हजारौँ विद्यार्थीहरूको हुलमा कसैले कसैको वास्ता गर्दैनथ्यो। म पनि कसैलाई वास्तै गर्दैनथिएँ। एक दिनको कुरो हुँदो हो, मैले काम गर्ने घरकी छोरी पनि मै पढेको कलेजमा पढ्दै रहेछिन्। M4 सेक्सनमा रहेछिन्। म निकै सोझो थिएँ। केटी देख्ने बित्तिकै डराउने मान्छे। बोल्न त सपनामा पनि सक्दिनँ। एक दिन खाना पकाइरहेको थिएँ। उनले मलाई बोलाइन्, तिमी पनि मै पढेको कलेजमा पढ्छौ होइन? हो भन्दै म डराई डराई जवाफ दिन थालेँ। मलाई लाग्थ्यो उनले मलाई मन पराउँथिन्। म काम गरेको बेला मेरो अनुहारमा टुलु टुलु हेरिरहन्थिन्। म भने केही वास्ता गर्दिनथिएँ। हाम्रो 11को फाइनल इक्जाम आउन 7 दिन बाँकी थियो। एक दिन दुई दिन भन्दै इक्जाम पनि आयो। राम्रोसँगले पढेँ, इक्जाम दिएँ। केही दिनमै इक्जाम पनि सकियो। कलेज 15 दिनको लागि बिदा भयो। मैले कोही साथीको सङ्गत गरेको थिइनँ। सबैजना घर गए बिदा मनाउन, तर म चाहिँ गइनँ। घरतिर सबै बाआमालाई सन्चै छ, किन जानु, बरु केही 12को तयार गर्छु भनेर यहीँ काठमाडौँमै बसेँ। मैले आफ्नो काम चाहिँ निरन्तर गरिरहेँ। काम गर्ने घरको आन्टीले मलाई धेरै माया गर्नुहुन्थ्यो। मलाई कोही मान्छेसँग बोल्न आउँदैन थियो। कसरी बोल्नु यति धेरै धनी मानिसहरूसँग हल्का गाह्रो नै हुन्छ। शनिबारको दिन थियो। मैले काम गरेको घरमा ठुलो कार्यक्रम थियो। ठुला ठुला मानिसहरू आउन थाले, कोही कारमा, कोही बाइकमा। म यी सब दृश्यहरू मेरा यी दुई आँखाले हेरिरहेको थियो। त्यो घरको छोरी झन् कति राम्री थिइन्। उनलाई मिस वर्ल्ड भन्दा पनि फरक नपर्ला, यति राम्री थिइन्। उनी म नजिकै आइन् अनि मेरो हात समाइन्। जबरजस्ती उनको कोठामा लगिन्। मेरो बारे सब सोधिन्। मैले सबै सुनाएँ मेरो जीवनको भोगाइहरू। उनले पनि पिलपिल आँसु झारिन्। रोहन, I love you. मैले पहिलादेखि नै मन पराउँथेँ तिमीलाई। जब तिमी त्यो रातो सर्ट, जिन्सको प्यान्ट अनि जोर्डनको जुत्ता, आँखामा कालो चस्मा लगाएर इन्ट्रान्स दिन आएको थियौ नि, हो त्यतिखेरदेखि नै म तिमीलाई मन पराउँथेँ। हजारचोटि तिमीलाई खोजेँ, तिम्रो बारे सोधेँ, कसैले पनि थाहा दिएन। मेरा ठेला उठेको हात उनको कोमल हातले सुमसुमाउँदै भन्न लागिन्, तिमी नडराऊ, तिम्रो लागि म छु। तिम्रो हरेक दुःख सुखमा साथ दिनेछु, आँट भरोसा दिनेछु। बस केवल तिमी मलाई विश्वास गर, सब कुरा ठिक हुन्छ। उनको त्यस्तो कुरा सुनेर मेरो आँखाबाट आँसु झऱ्यो, आँसु बग्न थाल्यो। मैले आज साँच्ची नै भगवान पाएको थिएँ। आज उनी मेरो लागि भगवान भएकी थिइन्।
एक्लो भएको मान्छेलाई यति धेरै सहयोग गर्नु भनेको धेरै धेरै ठुलो कुरो हो। मैले पनि उसलाई माया गर्दै माया गर्दै जान थालेँ। उनी मेरो मायालु दयालु थिइन्, जसको साथ पाएर जीवनमा धेरै परिवर्तन हुँदै जान थाल्यो। 11को रिजल्ट पनि आएछ। मैले M2 सेक्सनमा उत्तीर्ण गरेछु। म भन्दा धेरै खुसी मेरी उनी भएकी थिइन्। उनीलाई हेर्दा मात्रै पनि यो मुहार उज्यालो हुन्छ। कता कता मलाई धेरै डर लाग्थ्यो। म सामान्य परिवारको मान्छे, उनी धनी परिवारको। कतै उनको परिवारले हाम्रो मुना मदनको जस्तो सुन्दर जोडी टुटाइदिने हुन् कि, मेरो गुलाब बनेर फुलेको मनलाई सिसा जस्तै नजोडिने गरी टुटाइदिने हुन् कि, मलाई खालि त्यही कुराको मात्र डर लाग्थ्यो। हामी प्रेम सम्बन्धमा छौँ भनेर कसैलाई थाहा छैन। उनी खालि मलाई भनिरहन्थिन्, केही त भन न यार, तिमी मलाई माया गर्छौ, तिमी मलाई साँच्चै माया गर्छौ र? गर्छु, तिमीलाई हदभन्दा पनि बढी माया गर्छु, मैले उनीलाई भने। हाम्रो प्रेम सम्बन्धलाई विवाहको जग्गेसम्म पुर्याउने तिम्रै कर छ। कतै बिच बाटोमा छोडेर जान्छौ कि भन्ने मलाई डर छ। मान्छेले देख्दा पनि कस्तो मिलेको जोडी भन्दै तारिफ गर्छन् रे। सदाको लागि यो प्रेमिल यात्रालाई जोगाउन माया आज तिम्रै भर छ। वाउ, तिमी हल्का साहित्य नि लेख्छौ हो? अलिअलि साहित्य मन पराउँछु। तिम्रो मायामा परेपछि धेरै कुरा सिक्ने मौका पाएँ। उनले बाबा मामुलाई जिद्दी गरेर मलाई नि उनकै घरमा राख्ने निर्णय गरिन्। म निकै खुसी थिएँ यत्रो महल जस्तो घरमा बस्न पाएकोमा। उनी र म सँगै कलेज जान्थ्यौँ। एकअर्काको हात समाउँदै मिठा मिठा गफ गर्दै रमाउँदै बस दुःख सुख एकअर्काको साट्दै दुःख सुखका कुरा गर्दै बस। दुःख पर्यो भन्दैमा आत्तिनु हुँदैन अनि सुख पर्यो भन्दैमा मात्तिनु हुँदैन। खैर, जीवनमा धैर्यताको ठुलो महत्त्व हुन्छ। आज म आत्तिएको भए यो धरतीमा रहन्न थिएँ होला। जीवनमा कोही पनि नआत्तिनु, एक दिन अवश्य खुसीको दिन आउँछ। सहरमा आएर भोगेका दुःखहरू उनको मायाले शुद्ध पारेको छ। त्यसै गरी 12 कक्षा पनि हाँस्दै खेल्दै बित्दै जान थाल्यो। सबैको रहर थियो परदेश जानलाई, बस उनको र मेरो रहर चाहिँ जसो गरे नि जे गरे नि हामी एक भई केही काम गर्ने योजना बनाउन थालिरहेको थियौँ। आजसम्म भगवानको आस्था नगर्ने मान्छे म उनको मायामा परेपछि भगवानको भक्त भएको छु। भन्छन् नि मायाले संसार थाम्छ भनेर। उनीले मेरो हरेक भोगाइहरू थामेकी छिन्। बिदाको बेला जहिले हामी पशुपति जान्थ्यौँ, हामीले एकअर्कासँगै हुने विस माग्थ्यौँ। म चाहिँ उनी मेरो भागमा परुन् है भगवान भनेर मागिरहन्थेँ। उनी पनि मेरो बारे मात्र सोचिरहन्थिन्। हामी एक अर्काको हात थामी 7 जुनीसम्म काट्ने बाचा कसम खान्थ्यौँ। भगवान पशुपतिनाथलाई साँची राखेर म उनीलाई खाली बाचा दिन्थेँ। तिम्रो आँखामा यति पनि आँसु आउन दिन्न, तिम्रो सुन्दरतामा कसैलाई गिद्धे नजरले हेर्न दिन्न। तिमी सुन्दर छौ, प्यारी छौ। अब स्वयं भगवान आए पनि म बाँचुन्जेल तिमीलाई कसैको हुन दिन्न। आइसक्रिम खाँदै टाढामाथिको दृश्य हेर्दै कुराकानी गर्दै बसिरहेको थियौँ। त्यही क्रममा उनको कोमल हातले मेरो छातीमा स्पर्श गर्दै नजिकिँदै मलाई उनीतिर तानेर उनको गुलाबी ओठले मेरो ओठलाई चुम्बन गरिन्। हामीले एक अर्कालाई माया साट्दै अँगालोमा बाँध्यौँ। आकाशमा बिजुली चम्किरहेको थियो। साइडमा लासहरू जलिरहेको थियो। चराचुरुङ्गीहरू तर्सिँदै कराउँदै आफ्नो वासस्थानमा फर्किरहेको थियो। आकाशमा कसेर चट्याङ हान्यो। डरले मेरी उनी कसेर मलाई अँगालिरहिन्। पानी दर्किरहेको थियो। रोकिनेको त सुरसार नै गर्दैन। यति ठुलो पानी परेको थियो। एकैछिनमा बागमती बसायो, बाढी ठुलो आयो। उनी र म रुँदै भिज्दै अँगालो मार्दै घर पुग्यौँ। उनी फेरि घर गएर नुहाउन थालिन्। त्यसको एक दुई घन्टापछि मेरी उनीलाई भयानक ज्वरो आयो। म निकै आत्तिएँ। उनको मामुले पानीपट्टि गरिदिनु भयो। त्यही नै ज्वरो ओर्लिनेको त नामै लिँदैन। म निकै छटपटिएँ। भगवान्लाई म पुकारिरहेँ, मैसँग सदाको लागि जीवन काट्नेको ख्याल राखिदिनु, मलाई सम्झी रुनेको ख्याल राखिदिनु। जीवनमा धेरै बाधा सङ्कट अर्चना आउँछन्, नआत्तिनु नडराउनु। बस बिन्ती भगवान्, मेरी उनीको ख्याल राखिदिनु। केही दिनपछि उनी बिस्तारै सन्चो हुँदै जान थालिन्। 12को परीक्षा पनि नजिकिँदै जान थाल्यो। सबै साथीहरू 12 पछि परदेश हानिने भन्ने कुरा, परदेश जाने भन्ने कुरा गर्न थाले। कोही आइएल्स गर्ने, कोही ल्याङ्ग्वेज पढ्ने भनेर हो हल्ला गर्न थाले। केही दिनमै 12को परीक्षा नि आयो। म र मेरी उनी सँगै बसेर पढ्न थाल्यौँ। मैले नजानेको कुरा उसले सिकाइदिन्थिन्, उसले नजानेको कुरा मैले सिकाइदिन्थेँ। त्यसरी नै हामीले 12को परीक्षा दियौँ। त्यसको केही दिनपछि रिजल्ट पनि आयो। राम्रो अङ्कले पास भएछु। मेरी उनी पनि पास भएछिन्। मैले पास हुने बित्तिकै खुसी घरमा फोन गरेँ। आमा बाआमा नि खुसी भए। त्यसपछि आफ्नो भविष्यमा के गर्ने, के गर्ने, कता जाने भन्ने कुराहरू उत्पन्न हुन थाल्यो। सबै साथीहरूले विदेश जाउँ विदेश जाउँ जाउँ भनेर जोड गर्न थाले, इन आइएल्स पढ्न भने, तर म मानिनँ। मैले चाहिँ परदेश जान मन गरिनँ। म सहर आउँदा कति दुःख पाएको थिएँ। त्यसैले मैले सबै कुरा भोगेको थिएँ। त्यसैले जान चाहिनँ। नेपालमै केही गर्छु भनेर योजना बनाएँ। परिवारबाट मैले सडकमा केटाकेटीहरू एक्लै भौतारिरहेको देखेको थिएँ। परिवारबाट छुट्टिँदा त्यो एकान्तको घर मरेको हो। बालबालिका सडकमा अलपत्र परेको देख्दा सहर मरेको हो। कति गर्छु अरूको देखासिखी मात्रै। काम नपाई रुँदै भौतारिँदै बाआमाको सङ्घर्ष सम्झँदा मेरो परदेश जाने रहर मरेको हो। दुःख कस्तो हुन्छ आज यो सहरले बुझाएको छ। गरिबी कस्तो हुन्छ आज मलाई यो रहरले बुझाएको छ। त्यसैले जे गरे पनि म मेरो देशमै केही गर्छु। मेरो उनी पनि देशमै केही गर्न चाहन्थिन्, तर के गर्नु, उनको बाबा अमेरिकामा बस्नुहुन्थ्यो। उनीलाई जबरजस्ती आइएल्स गर्न लगाउनु भयो। उनी आत्तिँदै कराउँदै रुँदै छटपटिँदै म पढ्दिनँ भन्दा पनि उनले धर पाइन। उनी कति रुन्थिन् कराउँथिन्, त्यही पनि उनको बाबाले उनको पीडा बुझ्न चाहनुहुन्न। उनी पनि बाबाले गर्दा बागबजारमा आइएल्स गर्न लागिन्। म बिस्तारै ढल्दै गएँ, भित्रभित्रै जल्दै गएँ। मलाई थाहा थियो त्यस्तै हुन्छ भनेर। त्यसकै केही दिनपछि उनले आत्महत्या गर्न समेत बाध्य भइन्। उनी यो संसारमै रहेनन्। हामीले खाएको बाचा कसम आज उही आर्यघाटसम्म सीमित भयो। मेरो जिउँदो शरीर मरिसकेको छ। आत्मा भित्रभित्रै गलिरहेको छ। म मरुभूमिमा सुकेर बसेको मुढा जस्तै भएको छु। कैयौँ रात उनकै सम्झनाले सताउँछ। आफूले मनबाट माया गरेको मान्छेलाई भगवान्ले आफ्नो प्यारो बनाएका छन्। फेरि मेरो जीवनमा कठिन यात्राहरू आउँदै जान थाल्यो। मुटुमा ढुङ्गा राखेर म त्यो घर छाडेँ। रुँदै भौतारिँदै भुस्या कुकुर जस्तै गल्ली गल्ली छटपटिँदै दिन काट्न थालेँ। कति पटक पशुपति धाएँ मैले उनीलाई फर्काउनको लागि। नढोगेको कुनै मन्दिर छैन, उनीलाई नमागेको कुनै देवता छैन। मन मस्तिष्कमा खालि एउटै कुराले सताइरहन्छ, मेरी उनीले किन, मेरी उनीले किन आत्महत्या गरिन्? एकपटक मलाई त सोध्नु पर्थ्यो। खैर, डुल्ने क्रममा म पशुपतिको आश्रम पुगेँ। त्यहाँ मैले सन्तोष दाईलाई भेटेँ। उहाँ दाई त्यहाँको अध्यक्ष हुनुहुँदो रहेछ। केही दिनसम्म मलाई त्यहाँ राख्नुभयो। मेरो जीवनको हरेक भोगाइहरू मैले सन्तोष दाईलाई सब सुनाएँ। दाई पनि म जस्तै सङ्घर्ष गरेर आज यहाँसम्म पुग्नुभएको रहेछ। मैले दाईको पनि विभिन्न कहानीहरू सुनेँ। मेरो मन भित्रै भित्रै जलिरह्यो। केही दिनपछि दाईले मलाई आश्रममा सानोतिनो काम लगाइदिनु भयो। दाईले मेरो जीवनमा धेरै गुण लगाउनु भयो। म त्यो दाईको गुण सात जुनीसम्म पनि तिर्न सक्दिनँ होला। दाईले मलाई धेरै सल्लाह ज्ञान दिनुभयो। म नि अब दाईकै सल्लाहमा नेपालमै बसेर केही गर्ने निर्णय गरेँ। म अब लोकसेवा पढ्न थालेँ। मैसँग पढेका साथीहरू सबै कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही जापान त कोही कोरिया उडिसकेछन्। म भने सहरमा भौतारिँदै बसिरहेको छु। म नि राम्रोसँग पढ्न थालेँ। पहिलाको सब कुरा भुलेर भुल्न त कहाँ सक्छु, तैपनि आफ्नो मनलाई बुझाएर पढ्दा पढ्दै पहिलो पेपरको जाँच आयो। परीक्षा दिएँ, नाम आएन। फेरि यसै मन बुझाएँ, मलाई अझै मिहिनेत चाहिएको छ। त्यसको एक वर्षपछि फेरि परीक्षा दिएँ। दोस्रो खेपमा पहिलो पेपरको नाम आयो। सबैभन्दा पहिल्यै मैले सन्तोष दाईलाई फोन गरेँ। दाईलाई सुनाएँ। दाई निकै खुसी हुनुभयो। अनि घरमा तुरुन्तै फोन गरेँ। अनि मैले आमालाई भने, नआत्तिनु आमा, अब तिम्रो लागि तिम्रो सन्तान छ, तिमी अब आरामले घरमा ढुक्क बस। मनका कुण्ठा वेदनामा आज फर्चा हुनेछ। गाउँ सहरको गल्ली गल्लीमा मेरो पर्चा हुनेछ। तिम्रो छोराले केही गर्न सक्दैन भनेर दुनियाँले हेपेका थिए नि, अझ हेर तिम्रो छोराको नि देशभर चर्चा हुनेछ। आमा फोनमै भक्कानिँदै रुन थालिन्। मैले पनि मन थाम्न नसकेर फोन काटेँ। अब मेरो दोस्रो तेस्रोमा नि नाम सजिलै आयो। अबदेखि म यो देशको सरकारी कर्मचारी भएँ। आज मैले यी दुःख पीडा नभएको भए यहाँसम्म आइपुग्दिन थिएँ होला। आज गाउँको गरिब भन्ने मान्छेले आज सर भनेर मलाई सम्बोधन गरेका छन्। सफलता भनेको ठुलो राख्नुपर्छ। जीवनको मोडमा राम्रो नराम्रो मान्छे भेटिन्छन्, तर राम्रो बाटो चुन्नु पर्छ। आज मेरो मात्र लक्ष्य होइन, मेरा बाबाआमाको मन जितेको छु। अझ धेरै धेरै धन्यवाद मेरी प्रेमिका आज मेरो सामुन्ने नभए पनि। अनि सन्तोष दाईलाई आज मलाई धेरै सहयोग गर्नुभएको छ। यो पल म कदापि पनि बिर्सिन सक्दिनँ। मलाई हेप्ने आफन्त, साथीभाइ, इष्टमित्रलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यस्तो नराम्रो शब्दले मैले मनमा इख लिएर आज यहाँसम्म पुगेको छु। म एउटा कुरा के भन्न चाहन्छु भने, जो मान्छे घर छाडेर हिँड्छ त्यसले जीवनमा केही नयाँ कुरा सिक्छ। जीवन धेरै लामो छ, आत्तिनु भएन, डराउनु भएन अनि मात्तिनु भएन। एक दिन अवश्य सफलताको शिखर चुम्ने समय आउँछ। केही समय कुर्नुपर्छ। जीवन अझै धेरै लामो छ। आज जीवनको भोगाइहरूले मलाई सुन्दर पाठहरू सिकाएको छ।
त्यसैले जीवनको भोगाइहरूसँगै सफलताको कथा भएको छ।